गल्ती भएछ, किनभने उहाँ भाइलाई मैले, भाइले फोन गर्नुहुन्थ्यो, फोनमा मैले भनेको थिएँ अरूले यस्तो गरेको छ, यस्तो नगरिदिनुहोस् भनेर।
आडे।
मैले उहाँलाई त्यो भिडियो पठाएको रहेछु, त्यो फोटो पठाएको रहेछु। पछि मैले सम्झेछु कि त्यही मान्छेले पो पैसा पठाइदिँदै रहेछ भनेर त्यो सम्झेको रहेछु। अनि के भनेर तपाईँलाई पनि देखाइदिएँ। अनि त्यसमा चाहिँ के भन्न चाहन्छु भने अरूलाई होइन, मलाई चाहिँ धेरै धेरै माफ गरिदिनुहोस् क्या, मैबाट गल्ती भयो क्या।
गल्ती भन्दा पनि दाइले बिर्सेर हो, त्यस्तो ठुलो गल्ती होइन यो, हामीले सचाइदिएका छौँ।
धेरै धेरै माफ माग्न चाहन्छु कि।
र जुन अस्ति भिडियो बनाइदिएको मान्छेले होइन चाहिँ त्यो पैसा पठाइदिएको, जुन अर्कै मान्छेले पठाइदिनु भएको रहेछ, उहाँलाई पनि यो भिडियो उहाँले अस्तिको भिडियो हेरेर हामीलाई फोन गर्नुभएको थियो र त्यही भएर हामीले बनाएको हो। अस्ति फेरि भिडियो बनाउँदा मलाई थाहै थिएन युकेको पैसालाई के भन्छ भनेर। अनि मैले भने पाउन्ड, ए के अरे डलर, तर युकेको पैसालाई पाउन्ड भन्छ अरे।
डलर।
धेरैजनाले कमेन्ट गर्नुभएको थियो, मलाई थाहा नभएको कुरा अब त कसरी गर्ने र।
यसैको कामको लागि एक महिनाभन्दा बढी भइसक्यो यहाँ आएको।
अब तपाईँ र मैले गरम हो कि यहाँ, मैले बालुवा मुस्ने, तपाईँले प्लास्टर हान्ने, त्यो काम जाने भए त गरिन्थ्यो कि फेरि।
जानेको भए त तिनीहरूलाई त के हामीहरूले आएको बेला यसरी गर्दा सिद्धिसक्यो।
हाम्रो भिडियोहरू पनि बन्ने होइन, हामी आफैले काम गरेछौँ भनेर पैसा पनि हामी त लिँदैन थियौँ, भिडियो बन्थ्यो।
लिँदैन थियो। भिडियो बन।
नमस्ते सबैजनालाई। आज यहाँ आएको एकदम रिस उठिरहेको छ क्या मलाई, साँच्चै भन्नुपर्दा रिस उठिरहेको छ यहाँको मान्छेहरूलाई देख्दाखेरि, यहाँको यो गाउँको व्यवस्था देख्दाखेरि। मैले अस्ति आएर भिडियो बनाएको थिएँ, अघिल्लो भिडियो हेर्नु भएको थियो, यो घरतिरको देखाइरहेको थिएँ, यति नै थियो नि गाह्रोहरू होइन, यहाँभन्दा बढी थिएन। अनि उनीहरूले भनेको थियो यो माथिपट्टि जम्मै यो चारैतिरबाट यसरी तल लगाएको जस्तै पिल्लरहरू लगाएर मिसकट सिमेन्टहरू खोलेर त्यो पिल्लरहरू बनाएर बाँध्नुपर्छ कि यो गरेपछि 2 दिन छुट्टी गर्छु भन्दै थियो मलाई। अनि मैले भने उनीहरूलाई यो बाँध्दाखेरिको 2 दिन काम गर्न मिल्दैन, किनभने यसलाई सुकाउनुपर्छ, बल्ल छानो हाल्ने हो, र तिमीहरूले यहाँ प्लास्टर गर है भनेको त हिजो र आज 2 दिनै कामै आएछ, न खबर गर्छ न के गर्छ, आफ्नो खुसीले, आफ्नो खुसीले। यस्तो ठाउँको मान्छेहरू अब के भन्ने र। र घरहरू तपाईँले देख्न सक्नुहुन्छ, यो सबै गाह्रो साह्रो पुगेको हो। अब यो पिल्लरहरू बाँकी रहेको छ नि, यो पिल्लरहरूलाई यहाँ सबै मिसकट बनाएर हालेर र माथिबाट चरप्प यसरी नै यहाँ तलपट्टि जसरी यो चारैतिरबाट बाँधेको छ नि, यो यसरी नै पिल्लर हालेर यो माथिपट्टि, यो गाह्रोको माथिपट्टि हालेर बाँधेर यसलाई ढलाइ गराएर अनि त्यहाँबाट बल्ल छानो हाल्ने हो। यो प्लास्टर गर भनेको यिनीहरूले त काम त जे गरे पनि हुन्छ भनेर यस्तो गरिदिरहेको छ। यसलाई हेर्नुहोस्, अब यो टोइलेटको गाह्रो पनि पुगेको छ है, यो टोइलेटको गाह्रो पनि पुगेको छ, यो घरहरूको गाह्रो पनि सबै, कोठाहरूको गाह्रो पनि पुगेको हो। यी तपाईँहरू हेर्न सक्नुहुन्छ, सबै यो कोठाहरूको गाह्रो पनि पुगेको छ, सबै पुगेको छ। अब माथि ढलाइ जस्तै त्यो पिल्लर हालेर यो तलको जस्तै चारैतिरबाट अनि बाँधेर बाँकी काम गर्ने भनेको। अब ए छोड्यो यिनीहरूले, 2 दिनसम्म छोड्यो काम। अब के भन्ने यिनीहरूलाई। र भाउजूहरू यता छन् र मलेसियाबाट सहयोग आएको छ। अरे डुडो डुडो स्याप डुडो buat video baru pulang। मलेसियाबाट सहयोग आएको छ र के भयो भन्दा मलेसियाबाट आएको सहयोग अस्ति हामीले गल्ती भिडियो बनाइएछ बिचरा हाम्रो बसन्त दाईले बिर्सिनाले, र त्यो भिडियोमा पहिला पठाइदिन्छु भनेर नपठाएको मान्छेले पठाइदिन्छु भनेको र नपठाइदिएको भनेर भिडियो बनाएको थिएँ मैले। अनि पछि दाईले भन्नुभयो त्यो मान्छेले त पैसा पठाइदियो, दाई झुक्किनु भएछ। दाईसँग नि केही कुरा गरेर कुराकानी गरौँ। दाई यतापट्टि आउनु त, त्यो जुन मलेसियाको विषयमा भनिदिनु होला, उहाँहरूको सहयोगहरूको नाम पठाउँ, मोबाइल ल्याउनु मलाई पहिला।
Mana maju sini, Nek. Lu malah mundur, Nek.
किन भागेको? बेलौती टिपेर खाँदैछन् यतातिर। खै ल्याउनु त, मेरो वाट्सएप खोलेर ल्याउनु त। र पहिला मैले उहाँहरूले सहयोग पठाएको सहयोगहरूको मन के अरे नाम भनिदिन्छु। हाम्रो मलेसियाबाट सहयोग आएको छ 621 रुपियाँ। अघिल्लो भिडियोमा पनि हेर्नु भएको थियो र थोरै गल्ती भएको थियो भिडियो। यो भिडियोको विषयमा पनि बोलाउँला। पहिला उहाँहरूको नाम, सुरुको नाम चाहिँ मेरो नाम हो नबताइदिनु भन्नुभएको रहेछ र उहाँको नाम चाहिँ नभन, उहाँले पनि 50 रिङ्गेट सहयोग गर्नुभएको थियो। र गङ्गु थापाले 50 रिङ्गेट, सुजन लिम्बूले 50 रिङ्गेट, रवि अधिकारीले 50 रिङ्गेट, मन्जित देवानले 50 रिङ्गेट, आशिष मगरले 50 रिङ्गेट, र महेन्द्र श्रेष्ठले 50 रिङ्गेट, बिके राई विक्रमले 50 रिङ्गेट, सुजन भाइले 50 रिङ्गेट, जिडी निशानले 50 रिङ्गेट र आइएलजी सरोजले 50 रिङ्गेट र सोम कुमारले 21 रिङ्गेट गरेर 621 रिङ्गेटहरू सहयोग आएको थियो। र त्यो सहयोगको बारेमा हामीले गल्ती भिडियो बनाइएछ, गलत मान्छेलाई सही भनेर भिडियो बनाइएछ क्या त्यो विषयमा। त्यही के भन्न चाहनुहुन्छ दाइ?
गल्ती भएछ किनभने उहाँ भाइलाई मैले, भाइले फोन गर्नुहुन्थ्यो, फोनमा मैले भनेको थिएँ अरूले यस्तो गरेको छ, यस्तो नगरिदिनुहोस् भनेर मैले उहाँलाई त्यो भिडियो पठाएको रहेछु, त्यो फोटो पठाएको रहेछु।
आडे?
पछि मैले सम्झेछु कि त्यही मान्छेले पो पैसा पठाइदिँदै रहेछ भनेर त्यो सम्झेको रहेछु। अनि त्यो भनेर तपाईँलाई पनि देखाइदिएँ। अनि त्यसमा चाहिँ के भन्न चाहन्छु भने अरूलाई होइन, मलाई चाहिँ धेरै धेरै माफ गरिदिनुहोस् क्या, मैबाट गल्ती भयो क्या।
गल्ती भन्दा पनि दाइले बिर्सेर हो, त्यस्तो ठुलो गल्ती होइन यो, हामीले सचाइदिएका छौँ।
धेरै धेरै माफ माग्न चाहन्छु क्या।
र जुन अस्ति भिडियो बनाइदिएको मान्छेले होइन चाहिँ त्यो पैसा पठाइदिएको, जुन अर्कै मान्छेले पठाइदिनु भएको रहेछ, उहाँलाई पनि यो भिडियो, उहाँले अस्तिको भिडियो हेरेर हामीलाई फोन गर्नुभएको थियो र त्यही भएर हामीले बनाएको हौँ।
हजुर।
र अनि अरू बाँकी सहयोग गर्नेहरूको नाम पनि यहाँ छ। हाम्रो विजय सम्पाङ धरनबाट, विजय सम्पाङ धरन 9बाट सहयोग आएको छ। यो पैसा नेपालमा पठाइदिनु भएको छ। त्यो पैसा मैले यता दिने हो, नेपालको 10,010 रुपियाँ। अनि अस्ति फेरि भिडियो बनाउँदा मलाई थाहै थिएन युकेको पैसालाई के भन्छ भनेर।
पाउन्ड रहेछ क्या,
अनि मैले भने पाउन्ड, ए के अरे डलर, तर युकेको पैसालाई पाउन्ड भन्छ अरे।
डलर।
धेरैजनाले कमेन्ट गर्नुभएको थियो, मलाई थाहा नभएको कुरा अब त्यो कसरी गर्ने र। तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। र अरू कुराहरू केही छ र गर्नुपर्ने भन्नु त?
अब के भन्ने, अब घर बनिँदैछ, घर देखिहालेको छ, अब धेरै टाइम लाग्थेन, कामदारले गर्दा धेरै टाइम लगाइदियो। अब यसैको कामको लागि एक महिनाभन्दा बढी भइसक्यो यहाँ आएको।
अब तपाईँ र मैले गरम हो कि यहाँ, मैले बालुवा मुस्ने, तपाईँले प्लास्टर हान्ने, त्यो काम जाने भए त गरिन्थ्यो कि फेरि।
जानेको भए त तिनीहरूलाई त के, हामीहरूले आएको बेला यसरी गर्दा सिद्धिसक्यो।
हाम्रो भिडियोहरू पनि बन्ने होइन, हामी आफैले काम गरेछौँ भनेर पैसा पनि हामी त लिँदैन थियौँ, भिडियो बन्थ्यो।
लिँदैन थियो, भिडियो बन्थ्यो। आफूले त अब यस्तो काम कहिले नगरेको जिन्दगीले अहिले गरिएको छैन, बरु अरू अरू ठुलो दुःख गर्ने काम गरियो, घरको काम गरिएकै छैन त के गर्ने।
छोरी, ओइ छोरी, छोरी स्कुलबाट आएर कपडा पनि नखोलेर खेल्दैछिन् होइन छोरी?
हजुर।
छोरी
हजुर।
के छ खबर?
Sehat.
एकदम ठिक छ,
Dam pica.
मैले कतिचोटि सिकाइसकेँ यसलाई, अब जान्दैन यसले, माछा मार्न मात्रै जानेछ।
एकदम ठिक छ।
Ekdam pica.
अनि अब त जुम्रा त मरिसकेछ होइन, स्याम्पू आउँदैछ, अर्डर गरेछ अनलाइनमा। अनि अहिले त नुहाइ धुवाइ गर्छ अरे, सरसफाइ अलि हटिसकेछ, आमाले कोरिदिने क्यारिदिने गरेर होइन, हो कि होइन?
हो।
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 ल आज त भाउजू पनि चिटिक्क परेर नयाँ सयाँ कपडा लाएर राम्री बनेर बस्नु भएको रहेछ है।
आज त नयाँ कपडा लगाएर चिटिक्क परेर अब बसिया रहेछन्।
दिदी चाहिँ स्कुल, नानी पनि भर्खर भर्खर स्कुलबाट आएको हो।
दिदी चाहिँ अघि स्कुलबाट आएको थियो, मोटरबाइकको तेल सिद्धियो भनेर उहाँ बडा बाउलाई पैसा माग्दै भनेर उसलाई भनेछ बहिनीलाई। अनि भनेको अनि 50,000 यहाँको दिएको, अनि 20-22 हजारको तेल हाल्यो।
त्यसलाई नदिनु कि तेल हाल्न पैसा, त्यसलाई गाडी पनि किनिदिने होइन, त्यहाँ कहाँ कहाँ हिँड्छ हिँड्छ, नदिए भए हुन्थ्यो।
अब के गर्ने बिचरा, अब तेल सिद्धियो भनेपछि अब हामीहरूले
त्यो स्कुल मात्रै जान्छ र तपाईँको तेल उसले त एकै दिनमा भ्याउँछ 50,000को तेल।
तपाईँले देखिहाल्नु भएको छैन भिडियोमा नभन्दा नि अब भिडियो त गराइएन। हिजो कस्तो मान्छेलाई हामीले सहयोग गरियो भन्नु त, मैले सहयोग गरिदिएँ भन्नु त।
त्यो सहयोग त गर्ने हो त नि, तर त्यसलाई चाहिँ तेल धेरै त्यत्रो पैसा नदिने, 10 रुपियाँको 5 रुपियाँको तेल हाल, 6 रुपियाँको तेल हाल भने हुन्थ्यो। बाहिर हिँडेको हिँडै हिँडेको हिँडै गर्छ, घर आमासँगै नबसेर।
अनि पानीको बोतल एक बोतललाई अलिक पर्दो रहेछ, अनि त्यो अरू चाहिँ पैसा फिर्ता गरिदियो। अनि त्यो एक बोतल, त्यो ठुलो बोतलको पानीको बोतलमा चाहिँ त्यो तेल लिएर तेल लगाएर हिँड्यो, स्कुल हिँड्यो कि कता हिँड्यो, अब स्कुलकै ड्रेस लगाएको छ, स्कुलै त गयो होला नि, स्कुल गयो।
बिचरा अब के भन्ने, 2-4 दिन त हो नि। अब हामीहरू दिनै पछि अब यो घर बनाइसकेपछि डेली आउनु भ्याउँदैन, आएको बेला गरिदिउँ न त भनेर नि।
ए नानी, के खाएको?
जाम्बु खाएको।
Itu nama apa? Jambu kan? Itu खाएको makan. Jambu खाएको bilang. Jambu खाएको? दाँत छ? Itu apa? Itu apa?
Jambu.
Jambu, tapi itu apa?
Asam, asam.
Nepal cakap apa tahu?
अमिलो, अमिलो छ, अमिलो छ।
अमिलो छ।
अमिलो छ।
अमिलो छ।
Itu कपडामा के लगाएको त्यस्तो कालै कालो दाग? हाँ?
Itu bajunya.
Baju apa yang itu hitam-hitam semua?
Getah.
Janganlah, kalau baju pakai sekolah jangan main-main.
Ya gitu bang, nggak dicopot mah dia. Sering direklin juga.
Kalau apa pulang sekolah tukar baju lah, sekolah sekolah agak
स्कुलबाट आएपछि कपडा फेर्ने।
कपडा फेर भनेको अब बुझ्दैन यहीँबाट भनेको pulang sekolah tukar baju भनेको अब स्कुलबाट आएपछि स्कुलको कपडा चाहिँ फेर अरू अरू लगाएर जा न त भनेर भनेको।
Mama punya mentah jambu.
है, आज के पढेर आएको? Hari ini apa belajar?
Nggak belajar.
कसरी सोध्ने अरे? Belajar apa kah? Apa belajar?
Belajar apa?
Oh. Hah?
Nggak ada.
Tara belajar?
अरे आज पढे छैन अरे, अब भर्खर लागेको।
Tadi pulang sekolah apa buat? Tadi pergi sekolah kan pagi?
हाजिर भयो, बेन्ची पादो आयो, त्यो गुरुलाई बिहान के भन्छ, मास्टर भन्छ उहाँ। अनि मास्टरनीलाई के भन्छ हाम्रो नेपालमा?
Madam, miss.
Miss, miss. मिसलाई हेरेर आयो, त्यही हो, त्यति।
Hari ini tara belajar? Kenapa? Main-main aja?
Nggak bersih-bersih.
Bersih.
Anak-anak bersih pula.
ओ, यहाँनिर त अनि त्यो स्कुल गएर त स्कुलमा सफा गर्नु पर्यो, यिनीहरूले सफा गर्छ।
Itu orang tak ada ke situ cuci bersih orang tak ada? Mana bisa ini macam cikgu bilang lah. यहाँ त चिगु भन्छ कि गुरु भन्छ? चिगु पनि भन्छ।
गुरु भन्छ।
चिगु पनि भन्छ नि, होइन?
छोरा मान्छेलाई गुरु भन्छ, छोरी मान्छेलाई चाहिँ भूगुरु भन्छ।
अनि चिगु भनेको के हो त?
खोइ, त्यो त मलेसियाको भाषा हो।
ओ, मलेसियाको भाषा हो। मलाई फेरि भाषै आउँदैन।
भनेको।
ए, बोल्नु न भाउजू, के भयो? बोल्नु न, बोल्नु।
Ngapa?
बोल्नु। हेलो। हेलो भन्छ। नानी फेरि हेलो भन्छ।
अब जान्दैन, बुझ्दैन, के गर्ने अब, त्यस्तै त अनि हाँस्नु पर्यो। अरूले अब हामीहरूले नेपाली भाषा बोल्दा यिनीहरू हेरिरहन्छ, अनि हामी हाँस्यौँ भने उनीहरू पनि हाँस्छ। मेरो पनि त्यही चलन थियो, अब तपाईँको पनि त्यही चलन छ नि त। अहिले हामीहरूले बोल्यो यहाँको भाषा, अब म बोल्छु, तपाईँले हेरेर हाँस्यो भने
म त हाँस्दिनँ है, कराउँछु के भन्यो भनेर।
त्यही त हो नि, यस्तै त थियो नि। यो जाम्बु भन्ने ल्याएको रहेछ है। हुनु त अब यो दुई तिन प्रकारको हुन्छ, एउटा प्रकारको चाहिँ एकदम अलिक गुलियो हुन्छ, यो अलिक अमिलो रहेछ कि।
Ini bila ikat, यो माथि हाल्नको लागि बाँधेको फलामले माथि यसरी नै हालेर यसमा मिस्कट हालेर बाँध्छ क्या। यो सबै यतै लथपत्रै बनाएर छोडेछन्।
Asam ini.
Iya bang.
Ini buat Buat ini apa?
Kurang matang.
Kasih kecap.
Iya bang, rujak.
Ini apa, Kak?
Hah? Luka.
Luka apa?
Gatal. Gatal gigit semut.
Sini satu tempat saja?
Iya.
दालमा कुछ काला है भने जस्तो।
त्यस्तो ठाउँमा सुतेको छ। हेरौँ त अब। त्यस्तो ठाउँमा सुतेको छ, अब के के किरा पस्यो होला, कमिलाले टोक्यो भन्दैछ। कुन कमिलाले टोक्यो भनेर सोध्नु।
तपाईँ फेरि जिस्का।
कमिला आएर टोक्यो कि?
Hah? Semut gigi?
Iya.
Macam mana semut gigi? Besar kah, kecil kah?
Kecil.
Oh, सानो कमिलाले टोकेको अरे।
Kalau semut besar, semut apa?
Cuma kepala hitam.
Hah?
Kalau semut besar, semut apa? Itu kecil lah semut.
यो बजै फेरि, यो बजै म आउनु पर्छ यहाँ। खै, बसन्त दाइ र म आएपछि यो बजै यहाँ पुग्छ। अनि हामी नजानेसम्म बस्ने यहीँ हो। अनि हामी भिडियो बनायो भने उसले उताबाट क्यामेरा तेर्साएर भिडियो बनाएर बस्छ यो बजै। होइन बजै? बजै भन्ने कि आमा भन्ने? होइन?
हो कि होइन? हो हो।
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 Kasih Om Imran.
सासु भनौँ भने अब छोरी सकिहाल्यो।
Jangan, itu ada gula.
होइन, मलाई दे भनेको कान्छी छोरी छ भने अब कान्छी छोरीको नि बिहा भएछ।
Bawa pakai itu, Bang.
अब
Bang suruh ngeletes, Bang.
Kalau ada garam enak pakai itu.
Itu deh sana.
Hah?
Ambilkan garam.
Ambil garam sedikit.
यहाँ भिडियो बनाउँदैछु हौ अहिले।
Ini loh agak ini. Yang depan.
Apa ini? Ini makanan aku lah. Nah, बेलौती सेलौती पनि छ यहाँ त गाइजी।
Ambil lagi.
ए, जे पनि पाइन्छ खानेकुराहरू यहाँ त, यी बेलौतीहरू।
Telepon.
खाना खायो? खायो। ल गाइस, हामीले पनि खाना खाइयो आज, चाउचाउ भात खाइयो, भाउजूले पकाएर दिनुभयो। र आजको भर्खर मैले पनि भर्खर खाएको हो, चाउचाउ र भात खाइयो हामीले। र कस्तो लाग्यो आजको भिडियोहरू? केही तपाईँहरूको कमेन्टहरू, केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्दै गर्नुहोला। घाम बेसरी चर्केको छ आज। र सबैजनालाई सुमन भ्लगलाई सपोर्ट गर्नुहोला। अब स्याङ्जाली कान्छो मैले सुरुमै भने कमै भिडियोहरू आउँछन्, भिडियो चाहिँ सबै अब युट्युबमा आउँछ है। स्याङ्जाली कान्छो पेज बिग्रेको छ र भातसात खाइयो, भिडियो सिडियो बनाइयो, टन्टपुरै घाम चाहिँ बेसरी। अब घरतिर लाग्ने भनेको हाम्रो बसन्त तामाङ दाई उता काम छ भन्नुभएको छ, कतातिर हो, जाम कि जाम भन्नुभएको छ। अब हामी हिँड्दैछौँ, भिडियो हेर्दै गर्नुहोला है। अनि मैले यो आमाको छोरीलाई बोलाएको, छोरीलाई बोला भनेको खै अस्तिको साली भन्ने आएनन्, अब जाने। ल जय नेपाल।